भारतीय जनता पार्टी चिया मजदुर संगठन चाँडै गठन हुने। चिया कमानमा कार्यरत हजारौं मजदुर र कर्मचारीहरु अहिले पनि शोषित छन्। रोजी तलब सन्तोषजनक छैन। निम्नतम मजदुरी ऐन लागु गर्न राज्य सरकार विफल छ। कमानको मजदुरको नाममा एक चपरी माटोको स्वामित्व छैन। युनियनहरु छन्, तर मजदुरको हित र हक अधिकारको रक्षाभन्दा मालिक र सरकारलाई खुशी पार्ने चरित्रका छन्। वास्तवमा मजदुरहरुका हितमा साँचो मजदुर संगठन छैन। यसैकारण चिया श्रमिकहरुका अवस्था अहिले पनि संकटपूर्ण छ। यी सबै विषयलाई उजागर गर्दै दार्जीलिङ पहाड, तराई र डुवर्सका चियाबारी समस्यालाई सांगठनिक रूपले उठान गर्नु भाजपाले आफ्नो संगठन मजबुत गर्ने उद्देश्य लिएर एक सभा आज खरसाङमा आयोजना गरेको छ। सभाको अध्यक्षता खरसाङ मण्डल सभापति मदन जोगीले गरेका थिए भने भाजपा जिल्ला नेताहरू एलेम लामा र सावन राई विशेष रूपमा उपस्थित रहेका थिए। सभामा पानीघट्टा, लङभ्यू, मन्टिभिट, अम्बटे, सिंगेल, मकैबारी, रोहिनी, काफीबारी, लिङ्गे, मारेबुङ, चुङथुङ, लिजाहुल आदि चिया कमानहरूबाट धेरै प्रतिनिधिहरू उपस्थित रहेका थिए। सभालाई भाजपा दार्जीलिङ जिल्ला उपाध्यक्ष एलेम लामा र महासचिव सावन राईले सम्बोधन गरेका थिए।
चिया कमानका श्रमिक जनताको पक्षमा उनीहरूले भोगिरहेको विभिन्न प्रकारको समस्याहरू जो अहिलेसम्म समाधान भएका छैनन्, चिया कमानका भुक्तभोगी जनताको पक्षमा भारतीय जनता पार्टीको दार्जिलिङ जिल्ला समितिले केही दिन अगाडि निर्णय गरेर ती श्रमिकहरूको सम्बन्धमा पनि सम्बोधन हुनुपर्छ भन्ने सवालमा यसको लागि एउटा सशक्त युनियनको जो दरकार छ, यो युनियन गठित हुनुपर्छ, गठन हुनुपर्छ भन्ने सवालमा आज विभिन्न चिया कमानको प्रतिनिधिहरूलाई लिएर हाम्रो भाजपाको एउटा सङ्गठन गर्ने उद्देश्यमा एउटा सभा खरसाङ मण्डलका सभापति मदन जोगीको सभापतित्वमा यहाँ सम्पन्न भयो। आजको सभामा धेरै ठाउँबाट, यो खरसाङका विभिन्न चिया कमानबाट, दार्जिलिङका विभिन्न चिया कमानहरूबाट प्रतिनिधिहरू आएका थिए अनि उहाँहरूले पनि आफ्नो सुझाव पेस गरे कि अहिलेसम्म जुन जुन युनियनहरूले पहाडमा चिया कमानमा सङ्गठन गरे तर कुनै पनि प्रकारको जनताको उपलब्धिको निम्ति गरेको भन्ने उहाँहरूले त्यसको न कुनै एउटा ऊ छ कि गर्नु सकेको छ, न कुनै एउटा समस्या समाधान हुन सकेको छ। केवल जनतालाई ठग्ने मात्रै काम गरेको जस्तो यो भएको यो उदाहरण जनताको सामुन्ने देखेर आज भारतीय जनता पार्टीलाई आस्था गर्ने जनताले उनीहरूको स्वार्थमा एउटा सङ्गठन गर्नुपर्छ भन्ने उद्देश्यमा नै आज हाम्रो धेरै राम्रो छलफल भयो, धेरै राम्रो सुझावहरू आए र निकट भविष्यमा नै हामी भारतीय जनता पार्टीको नेतृत्वमा भारतीय जनता पार्टीको आदर्श संविधानलाई अक्षुण्ण राखेर यहाँको पहाडको भौगोलिक, यहाँको पहाडको विशेषतालाई सुहाउँदिलो एउटा नाम राखेर हामी एउटा श्रमिक सङ्गठन चियाबारीलाई लिएर एउटा श्रमिक सङ्गठन गर्न गइरहेको छौँ। त्योमाथि विशद चर्चा हामी गरिरहेका छौँ। निश्चय नै यो कुरा हामीले भन्नुपर्छ कि चिया कमानमा विभिन्न समस्याहरू छन्। एक नम्बर त अहिलेसम्म उनीहरू ठगिएका छन्, उनीहरूले निम्नतम मजदुरी रोजसम्म पाएका छैनन्। राज्य सरकारले दिनुपर्ने त्यो मजदुरी केन्द्रले दिनु चाहेर पनि राज्यले त्यसलाई बाधा दिइरहेको छ अनि राज्यले त्यो गर्नु पटक्कै चाहेको छैन। अनि यहाँका राज्यसँग मिलेका दलहरूले जसको उनीहरूको युनियन छन्, उनीहरूले अहिलेसम्म राज्यलाई हामीले भनेका छौँ राज्यले गर्छ भनेर आस्था देखाए, तर अहिलेसम्म न राज्यले त्यो काम गरे न यहाँको युनियनहरूले गरे। निम्नतम मजदुरी अहिलेसम्म सबभन्दा कम्ती रोज पाउने सायद विश्वमा कुनै एउटा सेक्टरको क्षेत्रको यदि श्रमिकहरू छन् भने त्यो चाहिँ दार्जिलिङको चिया कमानको जनता नै छन्, जसले अहिले 202 रुपियाँ मात्रै पाइरहेका छन्। र अहिलेको महँगीको जमानामा त्यो महँगीसँग त्यसको कुनै नै हुँदैन कि त्यसले कुनै महँगी जुन प्रकारको छ त्यो अनुसारले त्यसलाई त्यो समाधान हुने कुरा होइन। उनीहरूको सामाजिक आर्थिक राजनीतिक धरातललाई नै चकनाचुर पार्ने पनि यो यहाँको राज्य सरकारबाट यो चलखेल भइरहेको छ। त्यसले गर्दाखेरि यो माथि पनि हामी सावधान भएर काम गर्नेछौँ। अहिले हामीलाई एउटा सहज एउटा हामीलाई एउटा मार्ग चाहिँ के छ भने जनताले यसपल्टको चुनावमा हाम्रो दुईजना प्रतिनिधि चुनेका छन् दार्जिलिङबाट, भाजपा प्रतिनिधिहरू, एमएलएहरू, हाम्रो संसद छ। यस कारणले गर्दाखेरि जनताको सवाल सम्पर्कमा हामी उहाँहरूको पनि सहयोग लिएर, सल्लाह लिएर कुन कुन समस्याहरू कहाँ कहाँ उठाउनु पर्ने त्यो बारेमा हाम्रो सङ्गठन जसै तयारी हुँदै जान्छ, हामी समस्याहरू जनताको स्वार्थमा उठाउँदै जानेछौँ। धन्यवाद।